स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। जय मङ्गोल।
यहाँहरू जुन पृथी मुखिया होइन, ऐतिहासिक मङ्गोल गायक भनेर चिनिने पृथी मुखियाको निवासमा आउनुभएको छ, तर यो बेला पृथी मुखिया त हुनुहुन्न, कति कामले चाहिँ आउनुभयो तपाईँहरू?
पक्कै पनि आज हामी सङ्गठनका सदर प्रेसिडेन्ट उद्धवलाल मेचे लगायतका हाम्रो केन्द्रीय सभाका पदाधिकारीहरू को संयुक्त टोली चाहिँ आज हामी सूर्योदय 9 यो ढोँडेमा आइपुगेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनका ऐतिहासिक गायक आदरणीय दाइ पृथी मुखिया ज्यूको चाहिँ निवासमा आएका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन को आर्थिक सहयोग र मङ्गोल भिजन साप्ताहिकको चाहिँ अब सहकार्यमा चाहिँ हामीले भर्खरै एउटा उहाँलाई चाहिँ आवास हस्तान्तरण कार्यक्रम गरेका थियौँ र आवास हस्तान्तरण कार्यक्रम गरेको लगभग 3 दिन पछाडि नै उहाँको चाहिँ एउटा दुःखद, असामयिक दुःखद निधन भयो। त्यो दुःखद निधन पश्चात चाहिँ जो उहाँको निधनमा त हामी सङ्गठनका पदाधिकारीहरू उपस्थित थियौँ। त्यसपछि उहाँको जुन परिवारलाई चाहिँ उहाँको दुःखमा परिराख्नु भएको परिवारसँग चाहिँ हाम्रो भेटघाट भएको थिएन, किनभने हाम्रो इलामको सन्दकपुरमा हाम्रो कार्यक्रम भएको कारणले हामी उहाँको परिवारसँग भेट्न पाएनौँ। र अब त्यो इलामको कार्यक्रम सम्पन्न भइसकेपछि चाहिँ हामीले चाहिँ एउटा सङ्गठनतर्फबाट चाहिँ एउटा उहाँको दुःखमा पर्नुभएको परिवारसँग भेटघाट गर्ने र सङ्गठनको तर्फबाट चाहिँ एउटा समवेदना पत्र बुझाउनको निम्ति चाहिँ हामी आज यस ठाउँमा उपस्थित भेला भएका छौँ।
तपाईँहरूले जुन पृथी मुखियाज्यूलाई जुन आवास पनि निर्माण गरेर दिनुभयो होइन, उहाँको जुन गीत सङ्गीतहरू धेरै ठाउँमा गुन्जिरहेको हामीले सुन्छौँ, तर पनि जुन पृथी मुखिया यो संसार छोडेर त जानुभयो होइन, यो उहाँको मृत्युलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी लिइरहेको छ?
हजुर, पक्कै पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा स्थापना कालदेखि नै यो सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपालज्यू सँगसँगै नै यो इलामको र झापाको विभिन्न ठाउँमा चाहिँ सँगसँगै नै एउटा आफ्नो गीतको माध्यमबाट चाहिँ उहाँले चाहिँ मङ्गोल मुक्तिको अभियानमा साथ र सहयोग दिइराख्नु भएको थियो, निरन्तर रूपमा दिइरहेको कुरा सबैमा जगजाहेर छ। उहाँको जुन उहाँले सिर्जना गर्नुभएको जुन सृष्टिहरू एकदम कालान्तर रूपमा चाहिँ अब त्यो जिउका दिन रहन्छ, किनभने अब एउटा सृष्टि कहिले पनि मर्दैन। पक्कै पनि मान्छेको शरीर भनेको सबैजनाको एक दिन त अवश्य नै मृत्यु हुन्छ, त्यो ध्रुव सत्य कुरा हो। तर पनि अब छिटो र ढिलो चाँडो भन्ने मात्रै कुरा हो। तथापि अब आदरणीय दाइ पृथी मुखियाज्यूले जुन हामीले एउटा उहाँको गीत पनि विमोचन गरेका थियौँ, मङ्गोल भिजनकै सक्रियतामा उहाँको एउटा गीत हामीले विमोचन गऱ्यौँ र त्यो गीतको माध्यमबाट जो पृथी मुखिया हिजो उहाँ डाक्टर गोपालको सँगसँगै उहाँ हिँड्नुहुन्थ्यो, तर पनि पछिल्लो पुस्ताले उहाँलाई चिन्नु भएको थिएन, जो उहाँलाई देख्नु भएको थिएन। तर मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल भिजन साप्ताहिकले चाहिँ एउटा उहाँको गीत सार्वजनिक रूपमा चाहिँ विमोचन गरिसकेपछि उहाँ देशमा मात्रै नभएर उहाँ चाहिँ अब देश प्रदेशमा सबैतिर चिनिनु भएको थियो र त्यही चिनिने सिलसिलामै उहाँले अब उहाँको अन्य सिर्जनाहरूलाई पनि हामीले चाहिँ विमोचन, उहाँको सिर्जनाहरूलाई चाहिँ अब जोगाएर राख्नुपर्छ, उहाँको सिर्जनाहरूलाई चाहिँ फेरि पनि अब अन्य नयाँ पिँढीहरूलाई चाहिँ पुऱ्याउनुपर्छ भनेर हामीले त्यो तर्खर गरिरहेका छौँ। तथापि उहाँलाई एउटा हिजो विगतमा चाहिँ उहाँ सङ्गठनको निम्ति चाहिँ आफ्नो केही भन्नु भएन, उहाँले चाहिँ आफ्नो जवानी भन्नु भएन, आफ्नो उमेर भन्नु भएन, उहाँ निरन्तर रूपमा चाहिँ अब सङ्गठनको निम्ति चाहिँ खटिरहनु भयो। उहाँले आफ्नो सम्पत्ति पनि जोड्नु भएन, उहाँले परिवारसँग उहाँ बसेर खुसी पनि हुनु पाउनु भएन, किनभने मङ्गोल मुक्तिको अभियानमा उहाँ हिँडिराख्नु भएको थियो। विगतको दिनहरूमा जुन किसिमले उहाँले चाहिँ एउटा सङ्गठनको निम्ति त्याग तपस्या गर्नुभयो र सङ्गठनले अब उहाँलाई के अब दिन सक्छ र के दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ थोरै भए पनि उहाँको एउटा चाहिँ आवास बनाइदिने भन्ने कुराहरू अब भयो। सँगसँगै आवास कहाँ बनाउने भन्ने कुरा पनि चलिरहँदाखेरि अब त्यहाँ जमिन, उहाँको जमिन पनि कुनै जो उहाँको नाममा जमिन थिएन। त्यो सँगसँगै चाहिँ अब हामीले सङ्गठनभित्रकै साथीहरू माझ र देश प्रदेशमा रहेका मङ्गोल शुभचिन्तकहरूको आर्थिक सहयोगमा चाहिँ हामीले उहाँलाई एक रोपनी जमिन पनि खरिद गरिदियौँ र त्यही जमिनमा हामीले तपाईँले देखिरहनु भएको छ, यो त्यही जमिनमा चाहिँ हामीले आवास पनि बनाएर चाहिँ उहाँलाई चाहिँ सङ्गठनले केही दिन नसके पनि अब एउटा जीवनको अन्तरालमा चाहिँ एउटा उहाँलाई चाहिँ आवास बस्नको निम्ति चाहिँ एउटा ओत लाग्ने ठाउँ दिनुपर्छ भनेर चाहिँ हामीले निर्णय गरेर चाहिँ उहाँलाई आवास हस्तान्तरण गऱ्यौँ। दुर्भाग्य उहाँलाई आवास हस्तान्तरण गरेकै केही दिन पछि चाहिँ उहाँको एउटा चाहिँ असामयिक निधन भयो। यो त यो सङ्गठनलाई मात्रै नभएर मङ्गोल शुभचिन्तकहरूलाई पनि एउटा अविश्वासिलो कुरा आयो, किनभने अब यस्तो दुःख घडीमा चाहिँ दुःख पर्यो होइन। त्यो पनि तथापि अब पृथी मुखिया, आदरणीय दाइ पृथी मुखिया उहाँको भौतिक शरीर यो संसारमा नरहे तापनि उहाँले जुन सिर्जना गर्नुभएको सिर्जनाहरू कहिले पनि मर्दैन। पृथी मुखिया जुन गीत रहिरहन्छ त्यही गीत सँगसँगै उहाँ चाहिँ अब आजीवनकालसम्म चाहिँ अब जीवित रहन्छ र त्यो जीवित राख्नुपर्छ, किनभने हामीले त्यो जुन गीतले गर्दाखेरि यहाँका कुना कान्दाहरूमा चाहिँ मङ्गोलको भावनाहरू, मङ्गोलको आवाजहरू सुनेका छ। मङ्गोलको आवाजहरूलाई सुनाउन चाहिँ त्यो गीतले ठुलो एउटा भूमिका निर्वाह गरेको छ। त्यसकारण त्यो गीतलाई हामीले कहिले पनि मर्न दिनु हुँदैन। र पृथी मुखिया सधैँभरि हाम्रो उहाँको शरीर चाहिँ यो संसारमा नरहे पनि उहाँको सिर्जना, उहाँको जुन नाम चाहिँ सधैँभरि रहिरहन्छ। र त्यही सिलसिलामा चाहिँ आज हामी उहाँलाई, उहाँको परिवारलाई चाहिँ एउटा परिवारसँग दुःख साटघाट गर्न र उहाँलाई चाहिँ एउटा समवेदना, परिवारलाई समवेदना हस्तान्तरण गर्नको निम्ति चाहिँ हामी यहाँ आएका हौँ।
हस्, धन्यवाद।
हस् त, जय मङ्गोल।